सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। टेन्डर हत्याउन निर्माण व्यवसायीहरूले गेटा मेडिकल कलेजको ठेक्का प्रक्रिया विवादित बनाउन खोजेको आरोप। विवाद बल्झिँदै गए तीव्र गतिमा चलिरहेको काममा समेत धक्का लाग्ने चिन्ता। व्यवसायीहरू भन्छन् अमुक व्यक्तिलाई ठेक्का पार्ने नियत देखियो।
अहिले यो बिल्डिङमा मात्रै कसै एउटा व्यक्तिलाई दिनका निमित्त उसले इन्डिभिजुअल दुईटा माग्यो कि त उहाँहरूले हामीले पहिला गरेको अवैधानिक हो, हामीले गल्ती गऱ्यौँ भन्नु पर्यो होइन।
कैलालीमा नरभक्षी बाघलाई नियन्त्रणमा लिने प्रयास अझै विफल। क्यामेरा जडान गरेर बाघ बसेको स्थान पत्ता लगाउने काम भने जारी राखिएको वन डिभिजन कार्यालयको भनाई। सुदूरपश्चिममा भारतबाट ल्याइने तरकारी तथा खाद्यवस्तु भन्सारबाट बजारसम्म पुगाउन कम्तीमा पनि 3 दिन लाग्दै छिटो छरितो गर्न आनाकानी गरिँदा उपभोक्ता महँगीको मारमा एउटा मात्र विषादी परीक्षण हुँदा समस्या भइरहेको दावी। कैलाली नालामा पानीको प्राकृतिक बहाव थुनिने गरी जलाधार कार्यालयले हचुवाको भरमा तटबन्धन गरेको गुनासो। बर्सातका बेला तारानगर र हसनपुर क्षेत्र डुबानमा पर्ने चिन्ता। र भागरथी हत्या प्रकरणमा प्रहरीले सुरुदेखि देखाएको तदारुकताका कारण अभियुक्त चाँडै पत्ता लागेको प्रदेशवासीको भनाई। निर्मला हत्या प्रकरण राजनीतिकरणले गिजोलिएको भन्दै प्रहरी चाँडै निष्कर्षमा पुग्ने विश्वास। गेटा मेडिकल कलेजको टेन्डर हत्याउने उद्देश्यले कैलालीका निर्माण व्यवसायीहरूले भवन निर्माण सम्बन्धी आह्वान गरेको बोलपत्रलाई विवादित बनाउन खोजेको आरोप लागेको छ। सुदूरपश्चिम प्रदेशमा सरकारी स्तरबाट बनिरहेको हालसम्मकै ठूलो र महत्वाकांक्षी गेटा मेडिकलले जारी गरेको बोलपत्रमा राखिएको दुईवटा सर्टिफिकेट सम्बन्धी प्रावधान संशोधन गर्न माग गरेपछि उनीहरूले टेन्डर हत्याउने उद्देश्यले विवाद सिर्जना गर्न खोजेको आरोप लागेको हो। अहिले उत्पन्न विवाद बल्झिँदै गए 2080 सालभित्र 600 शैय्याको अस्पताल र एमबीबीएसको पढाइ सञ्चालन गर्ने गरी तीव्र गतिमा चलिरहेको काममा समेत धक्का लाग्ने चिन्ता गरिएको छ। तर निर्माण व्यवसायीहरूले भने मेडिकल कलेजले अमुक व्यक्तिलाई ठेक्का पार्न त्यो प्रावधान राखिएको दावी गरेका छन्। सुनौ यस सम्बन्धी सहकर्मी जनक विष्टले तयार पार्नु भएको यो रिपोर्ट।
कैलालीका निर्माण व्यवसायीहरूले आफू टेन्डर हत्याउन भवन निर्माणको ठेक्का सम्बन्धी आह्वान गरेको टेन्डरमा राखिएको प्रावधान हटाउन अनावश्यक दबाव दिन थालेको आरोप लागेको छ। सार्वजनिक खरिद नियमावलीमा रहेको व्यवस्था र देशका अन्य ठाउँमा भएको अभ्यास अनुसार ठेक्का प्रक्रियामा सहभागी हुने निर्माण व्यवसायीले 10 वर्षमा 62 करोड लागतका दुईवटा आरसीसी भवन निर्माण गरेको सर्टिफिकेट पेश गर्नुपर्ने प्रावधान राखिएको मेडिकल कलेजको भनाइ छ। तर व्यवसायीहरूले मेडिकल कलेजले अमुक व्यक्तिलाई ठेक्का पार्न त्यो प्रावधान राखिएको आरोप लगाइरहेका छन्। निर्माण व्यवसायी संघ कैलालीका अध्यक्ष यज्ञराज उपाध्याय।
त्योभन्दा अगाडि उसले एउटा माग्यो होइन, अहिले यो बिल्डिङमा मात्रै कसै एउटा व्यक्तिलाई दिनका निमित्त उसले इन्डिभिजुअल दुईटा माग्यो कि त उहाँहरूले हामीले पहिला गरेको अवैधानिक हो, हामीले गल्ती गऱ्यौँ भन्नु पर्यो होइन।
सो प्रावधान संशोधन गर्न माग गर्दै निर्माण व्यवसायीहरूले गेटा मेडिकल कलेजलाई लिखित रूपमै मागपत्र पेश पनि गरिसकेका छन्। गेटा मेडिकल कलेजले 2080 सालभित्र अस्पताल सञ्चालन र पठन पाठन लगायतका काम सुरु गर्नुपर्ने बाध्यात्मक अवस्थाका बीच छिटो छरितो र गुणस्तरीय काम गर्न तथा अन्य ठाउँको अभ्यास हेरेरै त्यो प्रावधान राखिएकाले विवाद गरिहाल्नुपर्ने अवस्था नरहेको जनाएको छ। गेटा मेडिकल कलेजका इन्जिनियर पवन रावल।
छिटो छरितो प्रक्रिया, अब अलिकता क्वालिटी आओस्, भोलि राम्रो बिडर आओस्, धेरै एक्सटेन्सन गर्नु नपरोस्, प्रोजेक्टहरू लिङ्गरिङ नहोस् भन्ने हिसाबले अलिकता राम्रो क्वालिफाइड बिडर सेलेक्सन प्रक्रियालाई मध्यनजर गरेर र अन्य ठाउँमा पनि यो प्र्याक्टिस भइरहेको भएर।
सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि 2 करोड भन्दा बढी लागतका ठेक्काको हकमा सम्बन्धित निकायलाई दुईवटा सर्टिफिकेट माग गर्ने शर्त राख्न पाउने व्यवस्था रहेको बताउँदै अनावश्यक दबाव दिन नहुने बताएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका निर्देशक राजेश थापा।
त्यो त सार्वजनिक निकायले आफूलाई आवश्यक पर्ने योग्यता आफूले तोक्न सक्छ। अहिले मेन समस्या के छ भने ठेक्का लिने, काम नगर्ने, छोड्ने। यो कारणले गर्दा अहिले राम्रो ठेकेदार आओस् भन्ने हिसाबले प्राय सबैजसोले त्यो राख्ने प्रचलन छ, राख्छन् पनि। कामले पनि आफूलाई चाहिने शर्त चाहिँ तोक्न सक्ने व्यवस्था गरेको छ।
मेडिकल कलेजको भनाइमा निर्माण व्यवसायीहरूबाट अहिले ठूलो खालको विवाद सिर्जना भइसकेको छैन, तर यही कुरालाई टेकेर विवादित बनाउन खोजे तीव्र गतिमा चलिरहेको काम समेत प्रभावित हुन सक्छ। फेरि मेडिकल कलेजका इन्जिनियर रावल।
यो विवाद चाहिँ होइन, विवाद भयो भने चाहिँ अभियसली अहिलेसम्म राम्रो छवि भयो बनाएर यत्रो कन्स्ट्रक्सन भइरहेको ठाउँमा के भयो भन्ने कुरा मान्छेलाई, सामान्य आम मान्छेहरूलाई पर्न सक्छ। त्यो सबैले एकदम पोजिटिभ सहयोग गरेको हिसाबले नै प्रोजेक्ट यहाँसम्म आइपुग्यो हो। अब विवाद भयो बनाइयो भने त अब प्रोजेक्ट ह्याम्पर हुन्छ नै। हेर्नु,
अहिले निर्मित संरचनामा 4 अर्ब बजेट खर्च गरिसकेको मेडिकल कलेजले 6 अर्ब बढीको काम गर्न अझै बाँकी रहेको जनाएको छ। कलेजले भवन बाहेकका अन्य संरचनाका लागि समेत ठेक्का आह्वान गर्ने तयारी थालेको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि जनक विष्ट, गेटा, कैलाली।
सुदूरपश्चिममा भारतबाट ल्याइने तरकारी र खाद्यवस्तु भित्र्याउनमा हुने ढिलाइका कारण उपभोक्ता मारमा परेका छन्। भन्सार कार्यालयबाट बजारसम्म पुगाउन नै कम्तीमा 3 दिनसम्म लाग्ने गरेको छ। भन्सारमा हुने ढिलाइका कारण कुनै सामान कुहिए वा खराब भए व्यापारीहरूले त्यसको मूल्य पनि उपभोक्ताबाट असुल्न थाल्दा झनै समस्या भएको गुनासो गरिएको छ। सर्वसाधारण महँगीको मारमा पर्नुको कारण मध्येको एक भारतबाट आउने सामान पठाउने हुने ढिलाइको समस्यालाई सहज नबनाउनु पनि भएको बताइएको छ। तर प्रदेशमा विषादी परीक्षण गर्ने एउटा मात्र प्रयोगशाला हुँदा ढिलाइ हुने गरेको दावी गरिँदै आएको छ। थप चर्चा गर्दै हुनुहुन्छ सहकर्मी रोशन भट्ट।
अहिले धनगढीका स्थानीय बजारमा दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धिको समस्या आम नगरवासीले भोग्दै आएका छन्। केही खाद्यवस्तुसँगै तरकारी र फलफूलको मूल्यमा समेत व्यापारीहरूले मनलाग्दी रूपमा वृद्धि गरेको पाइएको छ। अहिले भारतबाट काउली, टमाटर र बन्दागोबी बाहेक आलु, प्याज, खुर्सानी, फर्सी, मुला, गाजर लगायत तरकारी तथा फलफूल ल्याउने गरिएको छ। तर ती तरकारी तथा फलफूल भन्सार कार्यालयबाट बजारसम्म पुगाउन नै 1 देखि 3 दिनसम्म समय लाग्ने गरेको छ, जसका कारण आधा तरकारी र फलफूल बाटोमै कुहिने गरेको छ। सोही कारण फलफूल र तरकारीको मूल्य वृद्धि गर्नु परेको व्यापारीहरूले बताएका छन्। धनगढीका तरकारी व्यापारी भवान सिंह चैसीर।
यदि बिहिबार चाहिँ भौरीफन्टा भन्सारमा पुगेको हरियो तरकारीलाई त 1 घन्टा 2 घन्टा भित्र नै त्यसलाई पास गरेर नेपालभित्र छिराइदिने हो, किनभने त्यो ताजा तरकारी रहन्छ। अब बिहिबारदेखि तपाईँको बिहिबार त्यहीँ बस्यो, शुक्रबार त्यहीँ बस्यो, तर गाडी छुटिरहेछ भने त्यो के अवस्था तरकारीको होला, कसरी उपभोक्ताले ताजा खान पाउला? यस्तो चरम लापरवाही गर्ने हो भने त कि त टोटली तरकारी बन्द गरिदिए हुन्छ भारतबाट।
सामान भन्सारबाट पास गर्न एक दिन र भारतीय कस्टमले समेत 2 दिन जति प्रक्रियागत कारण देखाउँदै सामान होल्ड गरिदिने गरेको गुनासो व्यापारीहरूको छ। त्यसैले बजारसम्म ल्याइ पुगाउन कम्तीमा पनि 3 दिन कुर्नुपर्ने अवस्था रहे पनि त्यो बाध्यता अन्त्य गर्न सरोकारवाला निकाय गम्भीर नबनेको आरोप लागेको छ। अर्का तरकारी व्यापारी नन्दलाल भट्ट।
त्यहाँ कर्मचारी खटाइदिएको छ, महेन्द्रनगर पनि छ, त्यो संवेदनशील तरकारी हो, भन्सारबाट आउँछ, त्यहाँ दुई दिन राखिदियो भने त्यो ड्यामेज भएर जान्छ। एकातिर यहाँका मगाउने व्यापारीको नोक्सान भयो, एकातिर उपभोक्ताले त्यो बासी खान पाउने भए, त्यो अवस्था।
भारतबाट आउने तरकारी र फलफूलमा विषादी अनिवार्य रूपमा परीक्षण गर्नुपर्ने कानूनी प्रावधान राखिएको छ। तर सुदूरपश्चिममा विषादी परीक्षण गर्ने प्रयोगशाला एक मात्र रहेको छ। त्रिनगर र गड्डाचौकी नाकाबाट आउने तरकारीको विषादी परीक्षण गर्नका लागि अत्तरियामा रहेको प्रयोगशालामा पुगाउनु पर्ने हुन्छ। नाका र प्रयोगशालाको भौतिक दूरी र कर्मचारी अभाव लगायतकाले समस्या भइरहेको भन्दै भन्सार कार्यालय समेत पन्छिने गरेको छ। कैलाली भन्सार कार्यालयका सूचना अधिकारी परमानन्द जोशी।
एक आधा घण्टा भयो भने यसो हामीले हेरिदिने हो, त्यो सब हामीले हेरिसकेका छौँ। तरकारी फलफुलहरू कुहिन्छ सर्छ भनेर हामीले प्रविधि दिएकै हो। तर के भने यो विषादी परीक्षण कार्यालय नै अलिक टाढा भयो कि अतरिया भयो, अनि आऊ जाऊ फेरि 2-3 घण्टा उनीहरूले परीक्षण गर्न टाइम लाग्दो रहेछ होइन। त्यो भएर पारीबाट पनि टाइमली बिहान चाहिँ आइदियो भने, इन्डियाको माथि आइदियो भने हामीले बेला बेला भनेको छौँ।
यसअघि विषादी परीक्षण गर्ने प्रयोगशाला भन्सार कार्यालय नजिकै स्थापना गर्ने तयारी थालिएको चर्चा समेत चलेको थियो, तर अहिलेसम्म कुनै प्रक्रिया सुरु गरिएको छैन। भन्सार कार्यालयले भने त्यसमा स्थानीय तह र प्रदेश सरकारले असहयोग गरेको बताउँदै आएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
कैलालीमा विगत करिब एक हप्तादेखि नरभक्षी बाघले आतंक मच्चाइरहेको भए पनि हालसम्म नियन्त्रणमा लिने वन डिभिजन कार्यालयको प्रयास सफल हुन सकेको छैन। गत सोमबार गौरीगंगा नगरपालिका 5 अण्डैयामा 25 वर्षीय कला धामीमाथि आक्रमण गरी ज्यान लिएको बाघको खोजी गरी नियन्त्रणमा लिन टोली परिचालन गरिएको बताइएको छ। गत शुक्रबार कैलाली गाउँपालिका 8 दुधियाका 28 वर्षीय दुर्गा चौधरीलाई स्थानीय सीताकुवा सामुदायिक वनमा बाघले आक्रमण गरी घाइते बनाएको थियो। त्यसपछि बाघ बसेको स्थान पत्ता लगाउन 17 ठाउँमा क्यामेरा समेत।
जडान गरिएका छन्। तर बाघ नियन्त्रणमा नआउँदा जंगल क्षेत्र नजिकैका बस्तीका मानिस त्रसित भएका छन् भने पूर्व पश्चिम राजमार्गमा मोटरसाइकल वा साइकलमा हिँड्ने समेत मानिसहरू डराउन थालेका छन्। जिल्लामा आतंक मचाइरहेको बाघ कहिलेसम्म नियन्त्रणमा आउँछ त? सहकर्मी जनक विष्टले डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कणेलसँग कुराकानी गर्नुभएको छ।
कैलाली जिल्लाको कैलाली गाउँपालिका र गौरीगङ्गा नगरपालिका क्षेत्रमा विगत एक हप्तादेखि बाघले त्रास मचाइरहेछ। हामीले यसो बाघको व्यवस्थापनलाई बाघको क्लोज मोनिटरिङ गरिरहेको छौँ। हामीले राष्ट्रिय वन्यजन्तु संरक्षण विभाग, राष्ट्रिय प्रकृति संरक्षण कोष होइन, यी हामीले समन्वय सहकार्य गरिरहेको छौँ, पत्रचार गऱ्यौँ, उहाँहरूले विज्ञप्ति पठाउनु भयो। अहिले चाहिँ हामीले के गरिरहेको छौँ भने क्यामेरा मोनिटरिङ, क्यामेरा राखेर बाघ कहाँ छ त, बाघको लोकेसन कहाँ हो, लोकेसन चाहिँ ट्र्याक गरिरहेको छौँ। लोकेसन पत्ता लगाएर त्यसपछि बल्ल बाघलाई नियन्त्रण लिने कुरो हुन्छ। त्यस कारण त्यो काममा हामी लागिरहेको छौँ। राष्ट्रिय वन्यजन्तु संरक्षण विभागमा पनि हाम्रो समन्वय भइरहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको विज्ञहरूसँग हामी समन्वय गर्दैछौँ। त्यो समन्वय गरेर निकास हामी निकाल्दै लागिरहेको छौँ।
तपाईँहरूको समन्वय चलिरहेछ भन्नुभयो, तर यहाँ मानिसहरू त्रसित भइसके, थप फेरि मानवीय क्षति भयो भनेपछि
यस्तो छ तपाईँको त्रसित भनेको कस्तो छ क्या, तपाईँको अब मैले गरेर च्याप्पे समय कुरो हुन्न होइन। वन्यजन्तु वनमै बस्ने हो, वन्यजन्तुको वासस्थान वनमै हो होइन। पहिला पनि बाघ हिँडेको ठाउँ हो, बाघ हिँडेको ठाउँ रहेछ। अहिले वन्यजन्तु वनमा बस्ने हो, वन्यजन्तु किन फेला पऱ्यो भन्ने कुरो भएर हिंसक भएर एकजना मान्छेको मृत्यु भयो, अन्य थप क्षति हुन नपाओस् र त्यसलाई हामी व्यवस्थापन गर्न सकियोस् भन्ने हिसाबले हामी लागिरहेको छौँ। मन्त्रालय विभाग होइन, जहाँ जहाँ इन्फर्मेसन दिनुपर्ने हामी दिइरहेको छौँ। अब संरक्षणको क्षेत्रमा काम गर्ने तपाईँको WWF हो, त्यसो भए तपाईँ ताल तराई भूवृद्धि प्रोजेक्ट भयो होइन, तिनीसँग समन्वय गरिरहेको छौँ। राष्ट्रिय प्रकृति संरक्षण कोषको विज्ञहरूसँग हामीले गरिरहेको छौँ। आज पनि हामीले चाहिँ स्थानीय केही मिडियाकर्मीसँग उहाँहरूले पनि मोनिटरिङ गर्नुभयो होइन। त्यसो व्यवस्थापनतिर हामी लागिरहेको छौँ। हामी चुप लागेर बसेका छैनौँ। जति सक्दो चाँडो त्यसो व्यवस्थापनमा हामी लागि परिरहेको छौँ र गर्छौँ पनि।
तपाईँहरूले जो प्राविधिक टोली मगाउनु भएको छ त्यो प्राविधिक टोली प्रभावित क्षेत्रमै बसिराख्न किन नसकेको होला?
अब प्राविधिक टोली यहीँ बसिरहन तपाईँको पहिला कुरो त कहाँ चाहिँ बाघको वासस्थान कहाँ बसिरहेको त्यो पत्ता लगाउन सकेका छैन। हामीले क्यामेरा ट्र्यापले पत्ता लगाउने हो। हामीले अवेरनेस प्रोग्राम पनि गर्दैछौँ। जस्तै तपाईँको बाघ विज्ञहरूलाई बोलाएर अवेरनेस प्रोग्राम राख्ने, अवेरनेस प्रोग्राम मार्फत पनि जनतालाई सचेतना गराउने, मिडियाकर्मीदेखि जनप्रतिनिधि जनतालाई अवेरनेस प्रोग्राम राख्ने, साथसाथै बाघको वासस्थान पत्ता लगाएर त्यसो व्यवस्थापन गर्ने।
अन्तमा अब उसो भए कहिलेसम्म बाघ नियन्त्रणमा आउँछ?
यसो कहिलेसम्म ठ्याक्कै डेट बाघको लोकेसन पत्ता लगाउनु पर्यो। बाघको लोकेसन पत्ता लगाएपछि बल्ल बाघ ट्र्याप आउनु हुन्छ। ठ्याक्कै तपाईँले मिति तोक्न सक्दैन, तर त्यसो हामी लागिरहेछौँ। सबै संरक्षणकर्मी सबैको चासो हुनु पर्यो। हामी हाम्रो क्षेत्रमा हामी लागिरहेछौँ।
धनगढीका प्रमुख रामचन्द्र कणेल सहकर्मी जनक विष्टसँग कुराकानी गर्नुहुँदै। यसैबीच कैलालीको गौरीगंगा नगरपालिका र कैलाली गाउँपालिका क्षेत्रमा देखा परेको पाटेबाघ चुरे क्षेत्रमा देखिएको स्थानीयले बताएका छन्। मोहन्याल गाउँपालिका वडा नम्बर 5 को सालघारी क्षेत्रको जंगलमा बाघ देखिएको स्थानीयले बताएका हुन्। स्थानीय अञ्जना घरती मगरका अनुसार चुरे बाँसघारी सामुदायिक वन क्षेत्रमा बाघ देखिएको हो। उक्त क्षेत्र चुरे फेदीमा पर्छ। जंगल क्षेत्रमा रहेको सालघारी गाउँका स्थानीयले बाघलाई होहल्ला गर्दै धपाएको उहाँले बताउनुभयो। धनगढीको मुख्य बजारमा पर्ने कैलाली नालामा प्राकृतिक बहाव थुनिने गरी सुदूरपश्चिम प्रदेश सरकार मातहतको जलाधार तथा भू संरक्षण कार्यालयले तटबन्धन गरेको गुनासो गरिएको छ। नालाको क्षेत्रफल नै साँघुरिने गरी माथि हालिएको पुलको समेत 7 मिटर ओगट्ने गरी नालामा तटबन्धन गरिएपछि वर्षातमा तारानगर र हसनपुर क्षेत्रमा हुने डुबानको समस्या थप बढ्ने चिन्ता गरिएको छ। सुनौ सहकर्मी नारायण बस्तीको रिपोर्ट।
म शनिबार दिउँसो 1 बजे धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को कैलाली पुलमा पुगेको थिएँ। पुलको दक्षिणतर्फ कैलाली टोल रहेको छ। यही टोलतर्फ पुलको 7 मिटर समेत ओगड्ने गरी प्रदेश सरकार मातहतको भू तथा जलाधार कार्यालय डोटीले झण्डै 15 लाख र स्थानीयको 2 लाख बजेट लागतमा तटबन्धन गरेको छ। यसरी सो नाला साँगुरो हुने गरी र पानीको बहाव रोकिने गरी प्रदेश सरकारले गरेको तटबन्धनले धनगढी नै डुबान पर्ने चिन्ता गरिएको छ। तर उपभोक्ता समितिका अध्यक्ष विनोद चेम्जोङले भने आफ्नो टोलमा हुने कटान रोक्न तटबन्धन गरिएको र सो तटबन्धनले नाला नथुनिने दावी गर्नुहुन्छ।
हो क्या तपाईँको कस्तो भने चाहिँ अब सुरुमा काम हुँदाखेरि त्यतिखेर त अब त्यो गुनासो गर्ने त त्यतिखेर गर्ने हो नि त। अहिले त तपाईँको त न पानी परेछ न बाढी आएको, अब पहिलेदेखि अब डुबान क्षेत्र भयो पर्ने भयो भनेर हुँदैन नि त। अब त्यो हिसाबले त अब तपाईँको त उता तराईतिर त डुबान पर्ने आएको क्षेत्र हो होइन, गर्नुपर्छ भनेर चाहिँ हामीले तटबन्धनको उ गरेको। हाम्रो क्षेत्र पनि त हेर्नु नि, तपाईँको बाटो पनि साँघुरो छ होइन। अब त्यहाँ टोलमा आग लाग्यो भने एउटा दमकल पनि किन्न सक्दैन पनि, अब चाहिने हुनाले अब रोडको लागि पनि उ गरेको होइन।
धनगढी नगर क्षेत्र केही वर्षदेखि बर्खामा डुबानको चपेटामा पर्दै आइरहेको छ। धनगढी नगर क्षेत्रमा खोला नालामा पानीको बहाव थुनिने गरी सरकारी र व्यक्तिगत रूपमा भइरहेको अतिक्रमणले नगर क्षेत्रमा डुबानको जोखिम झन बढेको गुनासो गरिएको छ। तर कैलाली नालामा पुल समेत पर्ने गरी तटबन्धन निर्माण कार्य धनगढी उपमहानगरपालिका 1 नम्बर वडा कार्यालयको सिफारिसमा गरिएको र नालाको बहाव सो तटबन्धनले नथुन्ने बताइएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय डोटीका सूचना अधिकारी इन्जिनियर गणेश त्रिपाठी।
प्रदेश सरकारबाट रातो किताबमै आएको कार्यक्रम हो सर यो। अनि त्यसको कार्यान्वयन गर्नलाई हामीले वडा कार्यालयमा सूचना टाँस पनि गर्यौँ। सूचना टाँस गरेपछि वडा कार्यालयबाट समिति गठन भएर प्रक्रियाबद्ध रूपमा त्यहाँ गर्ने कार्यक्रम भनेर उहाँहरूले पनि ठाउँ देखाउनु भएको हामीलाई। अनि त्यो अनुसार हामीले त्यहाँ सर्वे गरेको। त्यति साह्रो पानीको बहाव ठुलो भएर माथि डुबान नै पर्ने समस्या चाहिँ होइन जस्तो लाग्छ सर हामीलाई।
नगरमा भइरहेको व्यक्तिगत र संस्थागत अतिक्रमण हटाउने जिम्मेवारी धनगढी उपमहानगरपालिका सरकारको हो। तर जथाभावी निर्माण र खोला नाला साँघुरो हुने गरी निर्माण गर्ने तटबन्धनमा आफ्नो कुनै सहमति नरहेको उसले जनाएको छ। प्रदेश सरकारले स्थानीय उपभोक्ता समिति मार्फत काम गराएकोले त्यसमा नगरपालिकाले कुनै निर्देशन नगरेको बताउनुहुन्छ वडा नम्बर 1 का अध्यक्ष एवं नगर प्रवक्ता सन्तोष मुडभरी।
वास्तवमा त्यहाँबाट योजना पर्यो भनेर जुन आयो, योजनाको जानकारी भयो हामीहरूलाई। चाहिँ उहाँहरूले एउटा उपभोक्ता समिति तपाईँहरूले गठन गरिदिनु पर्यो भन्नुभयो। हामीले त्यहाँको वरिपरिको पब्लिकलाई राखेर उपभोक्ता समिति गठन गरिदियौँ। बाँकी त्यसपछि त्यो योजना हेर्ने, त्यसको निरीक्षण गर्ने, अनुगमन गर्ने र त्यसको पेमेन्ट समेत गर्ने सबै नै कार्यालयको हो। त्यो बाँकी कुराको विषयमा चाहिँ उहाँहरूले खासै त्यस्तो समन्वय हामीसित गर्नुभएको छैन।
धनगढी नगर क्षेत्र वर्षेनी बर्खायाममा डुबानको चपेटामा पर्दै आइरहेको छ। एकातिर डुबानको समस्या हल गर्ने उपाय खोजी गर्न नगरवासीले भन्दै आएका छन् भने अर्कोतर्फ सरकारी निकायबाटै खोला नालाको प्राकृतिक बहाव थुनिने गरी भौतिक संरचना निर्माण भइरहँदा डुबानको समस्या धनगढीका लागि सदाबहार दोहोरिरहने नियति हुने निश्चित छ। दिनेश FM 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी।
शनिबार सुदूरपश्चिम प्रदेशमा 42 जनाको नमुना परीक्षण गर्दा थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 30 जनाको नमुना परीक्षण गर्दा थप 2 जना र कञ्चनपुरको महाकाली अस्पतालको प्रयोगशालामा 6 जनाको नमुना परीक्षण गर्दा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। त्यस्तै जिल्ला अस्पताल बझाङको प्रयोगशालामा 6 जनाको नमुना परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ। हालसम्म सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 14,360 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 13,719 जनाले कोरोना जितेका छन् भने 77 जनाको मृत्यु भएको छ। बाजुराको कोल्टीमा प्राथमिक स्वास्थ्य केन्द्रमा आकस्मिक प्रसुति सेवा सञ्चालनमा आएको छ। लामो प्रयासपछि सेवा सञ्चालनमा आएको बुढीनन्दा नगरपालिकाका स्वास्थ्य सहसंयोजक ओमजङ शाहीले बताउनुभयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट जनशक्ति आएपछि सेवा सञ्चालनमा ल्याइएको बुढीनन्दा नगरपालिकाकी उपमेयर सृष्टि रेग्मीले बताउनुभयो। पहिलो दिन शुक्रबार मुगीकी 29 वर्षीय निर्मला चदाराको सफल शल्यक्रिया गरी प्रसुति गराइएको उहाँले जानकारी दिनुभयो। शुक्रबार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बाल रोग विशेषज्ञ डाक्टर नम्रता सिन्धान, एनेस्थेसिस्ट डाक्टर अर्जुन प्रसाद तिवारी, स्त्री तथा प्रसुति विशेषज्ञ डाक्टर दिशाही रोका र प्राथमिक स्वास्थ्य केन्द्र कोल्टीका स्वास्थ्यकर्मीहरूले मुगुकी चदराको शल्यक्रिया गर्नुभएको थियो। बैतडी समाज कैलालीले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कोरोना भाइरसको संक्रमणपछि वार्षिक कार्यतालिका अनुसार निर्धारित कार्यक्रम गर्न नसकेको समाजले अवस्था सामान्य उन्मुख हुन थालेपछि शनिबार धनगढीमा रक्तदान कार्यक्रमको आयोजना गरेको हो। बैतडी समाज कैलालीका रक्तदान कार्यक्रमका संयोजक राजबहादुर चन्दले शनिबार बिहान 9 बजेदेखि सुरु भएको कार्यक्रममा 107 जनाले रक्तदान गरेको बताउनुभयो। उहाँले 107 जनाबाट नै पिन्ट रगत सङ्कलन भएको बताउनुभयो। बैतडी समाजले वार्षिक कार्यतालिका बनाएर सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर वर्षमा 2 पटक रक्तदान, आँखा शिविर र 1 पटक स्वास्थ्य शिविरको आयोजना गर्दै आएको छ। अब श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी कमल साउद।
आजको श्रोता प्रतिक्रियाका लागि हामीले निर्मला हत्या प्रकरणमा हालसम्म असफल देखिएको नेपाल प्रहरीले सोही खालको भागीरथी हत्या घटनाका अभियुक्तलाई 2 सातामै नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। एउटै प्रकृतिका जघन्य अपराधका यी दुई घटनामा तत्काल देखिएको प्रहरीको असफलता र सफलतालाई तपाईँले कसरी लिनुभएको छ भनेर सोधेका थियौँ। यसमा तपाईँ धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्, जसमध्ये केहीलाई हामीले समेटेका छौँ। मिना विष्टले लेख्नु भएको छ, भागीरथी भट्टको दोषी पत्ता लगाउन सफल नेपाल प्रहरीलाई धन्यवाद। निर्मला पन्तको हत्यारा पनि चाँडोभन्दा चाँडो पत्ता लागोस्। टेकराज साउदले पत्ता लाग्दैन कि निर्मला बहिनीको हत्यारा थाहै नभएको हो। मलाई लाग्छ राजनैतिक आडमा यो सब भएको हो। थाहा र शङ्का हुन सक्ने भनी आँट गर्न सक्दैनन्। यसको अर्थ नेपालमा कानुन त सोझासाझालाई हो लाग्ने, पैसा भएकालाई कहाँ लाग्छ र। मिलन नाथले लेख्नु भएको छ, सबैभन्दा पहिला यो सफलताका लागि नेपाल प्रहरीलाई धेरै धन्यवाद तथा सलाम छ। हामी सबैले यसलाई सकारात्मक नै लिनुपर्छ। निर्मलाको घटनामा पनि नेपाल प्रहरीले सफलता नै प्राप्त गरेको थियो, तर पनि विभिन्न मिडिया मार्फत नेपाल प्रहरीलाई सहयोग नभएर असहयोगको स्थिति सिर्जना गरियो, त्यो नै मुख्य कारण हो। यसअघि नेपाल प्रहरीले सार्वजनिक गरेकै मान्छेले निर्मलाको हत्या गरेको हुन सक्छ। सुदर्शन पाठकले पनि निर्मला हत्या प्रकरण प्रहरीको गम्भीर त्रुटिको कारण जटिल बने पनि पछि अंगुर जीसीको टोलीले त्यसको निष्कर्ष निकालेको थियो, तर केही पत्रकार र तिनलाई विश्वास गरी पूर्वाग्रह राख्ने स्थानीयकै कारण यसको छिनोफानो हुन नसकेको हो। तर अब भने निर्मला हत्याकाण्ड पनि छिट्टै छिनोफानो हुनेमा म विश्वस्त छु भनेर प्रतिक्रिया दिनुभएको छ। महेश चन्द्र, इन्द्र भट्ट र शेरसिंह धामी लगायतले भागीरथी हत्या घटनामा प्रहरीलाई सूक्ष्म अनुसन्धानमा सहयोग भई सफल हुन र निर्मला हत्याकाण्डमा आन्दोलन गरी प्रहरी अनुसन्धान भन्दा हतोत्साहित गरी राजनैतिक मोड दिई असफल हुनु हो भन्ने विचार व्यक्त गर्नुभएको छ। र दिलु दिलेन्द्र जोशीले भनी फरक विचार राख्नु भएको छ। अनुसन्धानमा तालिम प्राप्त कुकुरहरू दिनेश भट्टको घरतिर नजानु, हिजोसम्मको अनुसन्धानले हत्यारा सार्वजनिक पद धारण गरेको व्यक्ति भनिनु जस्ता कुराले यो हत्यारा हुन सक्ला त? तपाई पनि दिनेश खबरमा प्रकाशित समाचार पढेर वा सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
प्रसारणको अन्त्यमा प्रमुख खबरहरू पुनः एकपटक। टेन्डर हत्याउन निर्माण व्यवसायीहरूले गेटा मेडिकल कलेजको ठेक्का प्रक्रिया विवादित बनाउन खोजेको आरोप। विवाद बल्झिँदै गए तीव्र गतिमा चलिरहेको काममा समेत धक्का लाग्ने चिन्ता। व्यवसायीहरू भन्छन् अमुक व्यक्तिलाई ठेक्का पार्ने नियत देखियो। कैलालीमा नरभक्षी बाघलाई नियन्त्रणमा लिने प्रयास अझै विफल। क्यामेरा जडान गरेर बाघ बसेको स्थान पत्ता लगाउने काम भने जारी राखिएको वन डिभिजन कार्यालयको भनाई। सुदूरपश्चिममा भारतबाट ल्याइने तरकारी तथा खाद्यवस्तु भन्सारबाट बजारसम्म पुगाउन कम्तीमा पनि 3 दिन लाग्दै छिटो छरितो गर्न आनाकानी गरिँदा उपभोक्ता महँगीको मारमा एउटा मात्र विषादी परीक्षण हुँदा समस्या भइरहेको दावी। कैलाली नालामा पानीको प्राकृतिक बहाव थुनिने गरी जलाधार कार्यालयले हचुवाको भरमा तटबन्धन गरेको गुनासो। वर्षातका बेला तारानगर र हसनपुर क्षेत्र डुबानमा पर्ने चिन्ता। र भागीरथी हत्या प्रकरणमा प्रहरीले सुरुदेखि देखाएको तादरुकताका कारण अभियुक्त चाँडै पत्ता लागेको प्रदेशवासीको भनाई। निर्मला हत्या प्रकरण राजनीतिकरणले गिजोलिएको भन्दै प्रहरी चाँडै निष्कर्षमा पुग्ने विश्वास।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट बिदा हुन्छु। नमस्कार, शुभ दिन।